यसको दुईटा आइडी छ, दुईटा आइडीमा एउटा प्राइभेट बनाएर राखेको छ, एउटा चाहिँ यसले दुईटा भिडियो पब्लिक गरेछ, त्यही पनि कमेन्ट बन्द गरेर दुईटा भिडियो पब्लिक गरेछ। र 100% थाहा भयो कि अब यससँग भिडियो रहेछ, भिडियो बनाएको पनि रहेछ, हालेको पनि रहेछ क्या, हो छैन भन्न सकिन्न, किनकि 11 दिनमा आएर आज दुईटा भिडियो मात्रै पब्लिक गर्यो क्या, अरू सबै प्राइभेटमा राख्यो। अनि यसले अर्को आइडी किन अहिलेसम्म खोलेन क्या? अर्को आइडी यो 3 लाख भएको अहिलेसम्म खोलेको छैन, यो 11,000 भएको यसले भिडियो सब प्राइभेटमा राखेर अरू चाहिँ दुईटा मात्रै खोलिदियो, कमेन्ट बन्द गरिदियो। 100% यहाँ केही न केही छ, तर समाज बिग्रियो भनेपछि समाजलाई बिगार्नेतिर लागिन्न, तर समाजलाई सपारेरतिर लाने गरिन्छ होइन। एउटा कुपुत्र कोही आएर त्यसले भान्नतिर लाग्यो भने त्यसलाई कानुनको काठघरामा उभ्याउने हो, तर त्यो बाहिरको मान्छे भएको कारणले काठघरामा उभ्याउन पनि गाह्रो छ। तर जे भए पनि सम्झाइ बुझाइ गरेर चाहिँ लानै पर्छ। यहाँ केही न केही छ। अनि जज गर्छन् मान्छेहरूले यो यस्तो यस्तो भनेर, खुन मात्रै तात्छ क्या, तिमीहरूको नबुझिकन नबोल क्या। यहाँ 100% छ, नत्र भने भुत्रो खाना प्राइभेट गर्नुपर्ने। यहाँ प्राइभेट गर्नुको कारण चाहिँ के हो त? यसलाई त हाम्रो सरोकारै भएन नि, सरोकार हुन्छ त यसलाई? हुँदैन नि त। तर त्यसले केही गल्ती गरेको छ, त्यहाँ छ केही, र त उसले डरले प्राइभेट गर्यो त। मलाई भोलि बा समस्या आउने हो कि भन्ने थाहा पाएर उसले प्राइभेट गरेको, उसलाई समस्या नहुने भए त उसले गर्दै गर्दैन थियो नि। हामीले गएर गाली गरे पनि नगरे पनि उसलाई के को मतलब र? न ऊ हाम्रो देशको मान्छे हो न केही हो, उसलाई मतलब हुँदैन थियो। तर उसले हालेको छ त, भिडियो छ, बसेको छ, खाएको छ, त्यही सबै छ र त त्यसले प्राइभेट गरेर राखेको हो त, लुकाएर राखेको हो त। 11 दिनमा आएर चाहिँ आज किन दुईवटा भिडियोलाई पब्लिक गर्यो, अरू चाहिँ फेरि बन्दै गरेर राख्यो? यसको दुईवटा आइडी हो, यसले दुईवटा आइडीबाट भिडियो पोस्ट गरेको थियो अस्ति नै हुँदीसम्म, किन थिएन? अनि अहिले चाहिँ त्यो दिन जुन दिन त्यो कुरा निक्लिनु त्यही दिन चाहिँ यसले बन्द गर्नु दुइटै आइडी फेरि। यहाँ केही न केही छ, किन छैन? 100% छ। यतापट्टिको होस् कि या उतापट्टिको होस्, छन त केही छ, यहाँ भित्रै छ, तर यिनीहरूलाई कारबाही त गर्नै पर्छ। यिनीहरूले गर्दाखेरि आज यिनीहरू सप्रिएर गएका थिए भने केही हुँदैन थियो, किन यत्रो हङ्गामा हुँदैन थियो, केही हुँदैन थियो, भाँड भैलो हुँदैन थियो, समाज भड्किँदैन थियो। अब यो कारणले समाज भड्क्यो, अब यसले त यस्तो गर्यो, अब म पनि गर्छु भन्छ अर्कोले, अब अर्कोले भन्छ म पनि गर्छु, के बाल 2-4 दिन सोसियल मिडियामा कराउँछन् खल्ली बल्ली भन्ने सोच हुन्छ, अर्कोले गर्छ, अर्कोले गर्छ। अनि सबको टाउकाको भारी र त्यो सबै भएको एकजनाले गरेको गल्ती समाजले भोग्नुपर्ने, त्यो हुँदैन, त्यो हुँदैन। यी दुइटालाई नि कारबाही हुनुपर्छ जसरी हानी जान्ने बुझ्नेले त्यहाँ हुनेले धकेल्देऊ के, धकेल्देऊ त्यहाँबाट, धकेल्देऊ जसरी हानी। त्यो अरू त्यो आसेपासेको कुरा नलागिकन नसुनिकन अलिक बुझ्ने मान्छे छ भने त्यहाँबाट धकेल्दिएकै राम्रो हो, धकेल्देऊ। यहाँ केही न केही छ, केही रहस्य भएर यसले यो पाकिस्तानले आइडी खोलाएन। यसलाई भिडियो धेरै छ कि डिलिट हान्न प्राइभेट गर्नको लागि धेरै टाइम लाग्यो कि के लाग्यो कि होइन, कि नदेखा भनेर त्यसले भनेको छ कि त्यो भएको कारणले पनि होला। तर यहाँ केही न केही छ। त्यसलाई त अब हाम्रो सरोकारै भएन नि, अब कसरी सरोकार भएर, त्यो त बाहिरको मान्छे, तर त्यसले बिगारेको मान्छेलाई चाहिँ सरोकार भयो क्या। समस्या यो हो, त्यसले गर्दाखेरिको कारण अर्को मान्छेको ज्यान जान सक्छ क्या, अर्कोको बिल्लीबाट हुन सक्छ, अर्कोको घरबार सकियो के, त्यो कारण हो। र यसलाई त्यहाँबाट जसरी हुन्छ धकेल्ने काम गरौँ, एकजनाले जसरी पनि धकेलिदिउँ क्या, कोही बुझ्ने जान्ने छ भने है, नजिकमा छ भने, छैन भने त अब के गर्नु र, भुत्रो गर्नु र, केही गर्दा हुँदैन। तर त्यहाँ छ भने, बुझ्ने जान्ने छ भने थोरै सोचपोच लगाएर धकेलिदिएकै राम्रो हो। धकेलिदिउँ, धकेलिदिइसकेपछि कानुनले जे गर्नु छ गर्छ। सबैभन्दा ठुलो कुरो कानुन हो, कानुनभन्दा माथि कोही पनि जाँदैन, कानुनै हो। यिनीहरूलाई सल गराउने पनि कानुनले हो, यिनीहरूलाई होल्ड गरेर राख्ने पनि कानुनले नै हो, अरू कसैले होइन। त्यही भएर कानुनको कठघरामा यिनीहरूलाई उभ्याएर यिनीहरूले जति समाजमा विकृति निकाल्यो नि अहिले चर्चा मिडिया यो सबैलाई मुद्दा हालेर जेल हालेर कसैले पनि केही गर्न सक्दैन। के गर्ने, यो हजारौँले गरेको छ, लाखौँले गरेको छ, भिडियो बनाएर भाइरल, लाखौँ कति मान्छेले बोलेको छ, सबैलाई तैँले बोलिस् भन्दै कठघरामा उभ्याउने कुरा हुँदैन। तर कठघरामा यी दुइटै उभिनु पर्यो। अब यहाँ दुइटै जसरी हुन्छ यिनीहरूलाई उभ्याउनै पर्यो। जान्ने बुझ्नेले त्यहाँबाट सोचपोच लगाएर ठेल्नै हो। अब ठेलेर यो पुरा कानुनको काठघरामा उभिएर यिनीहरूले समाधान गर्नु पर्यो जसरी हुन्छ। न त त्यो मान्छेको घर जाला, त्यसले दुःख गरेर कमाएको पैसा र आफ्नी बुढीको भविष्य बनोस् भनेर उसले दुःख मेहनत गरेर रात दिन घोटिएर गरेको पैसाले पठाएको मान्छे र त्यो गएर बिग्रिनु, त्यहाँबाट गएर आफ्नो घरबार नसम्झिनु उसको गलत हो। काट्छु मार्छु भन्ने त्यो नियत उसको गलत हो नि त। सोसियल मिडियामा ल्याएर भाइरल गर्नु त उसको गलत हो। उसले आफ्नो बुढाबुढीले भन्ने कुरा नर्मल हो त्यो। घरमा झगडा हुन्छ त्यो भन्छन् मान्छेले, किन भन्दैनन् त? काट्छु भन्दैमा काटी पनि हाल्दैन नि त, मार्छु भन्दैमा मारी पनि हाल्दैन। त्यो बुढाबुढीको माया प्रेम 4-4 वर्षको छ त, उसले काट्छु भन्दैमा काटिने चिज हो होइन नि त। त्यो त्यही भएर सबैले बुझ्नु जरुरी छ। धकेल्ने मान्छेले धकेलिदिउँ त्यहाँबाट। यसले प्राइभेट गरेर राखेको राखेको गर, दुईवटा भिडियोलाई पब्लिक गरेर कमेन्ट बन्द गरिदियो। अब त्यहाँ गएर के कमेन्ट गर्न पनि मिल्दैन, केही गर्न पनि मिल्दैन। यो राणीको बानीको नम्बर पनि कति हो त्यो पनि थाहा छैन, नत्र भने यसलाई त फोन गरेर थर्काउन मन छ नि मलाई त, त्यति रिस छ। किनकि मेरो केही सरोकार छैन, तर त्यो जुन मेरो समुदायको मान्छेको घरबार सब भाँडिदिएको छ, अनि त्यहाँ पछाडि त्यसको घर अहिले लिलाम हुन लाग्यो ब्याङ्कले, ऊ मर्नु र बाँच्नु स्थितिमा छ। अनि यसलाई भेट्दाखेरि छोडिन्छ होला त, काँचै खानु जस्तो रिस भएछ। तर यसलाई जो कसरी हुन्छ कोसिस गरौँ। यसलाई मैले यस्तो फकाएर, यसले खोलो भने यस्तो फकाएर यसको नम्बर मागेर यतिसम्म गरिदिन्छु कि यो जति यो छुटोस् न, यो पाकिस्तानीको के हाल हुन्छ त अब थाहा पाउँछ यसले, के हाल हुन्छ यसको त। यसले जति खोलोस् न अहिले न अनि यसको पछाडि म 20 वर्ष पछाडि पनि लागि परिरहेको हुन्छु क्या, किनकि मेरो समुदायको समस्या बनाइदिएको छ क्या यसले। कहाँ छोड्छु त म लागि परिरहेको छु 20 वर्ष पछाडिसम्म यसको पछि लाग्छु। अब किन छोड्छु र? यहाँ समुदायमा अर्काको समुदायमा भाँड दिने, यो गरिदिने, यो पाकिस्तानले हर केटीलाई यस्तो गरेर दुनियाँ उ गरेको छ के। नेपाली केटीहरूको कारणले गर्दाखेरि यहाँ सबको नाक काटिएको छ, हाम्रो काटिएको छ यार, हाम्रो पनि इज्जतको सवाल छ यार। नेपाली केटी यस्तो, तिमीहरू त नेपाली हो भन्दाखेरि पनि अलिक शरम धरम बचाएर गर्ने बेला भएको बेलामा अनि हो आऊ म माया गर्छु भन्ने बित्तिकै ल्याम्मै जाइदिन्छ। अनि त्यो पाकिस्तानले सोध्छ, ए तिमीहरूको देशको केटी त मैले त रात दिन सुताएर हिँड्छु, हामीलाई सोध्छ, अरूलाई सोध्छ, नेपाल त यस्तो उस्तो भन्छ, सबको नाम काटिएन। नेपाली भनेपछि सबै केटा होस् या केटी होस् या बाउ आमा सबै पर्छ के। त्यो भएर नराम्रो भयो। यसले यसको पछाडि पर्नै पर्छ, सब लाग, जति मेरो ग्रुपको मान्छे छ सबै लाग यसको पछाडि, नछोड है। मैले ग्रुपमा राखेको मान्छे जति 20 वर्ष म मरेर जाउँ, तर 20 वर्ष पछाडि भयो भने यो पाकिस्तानलाई गएर नम्बर मागेर यसलाई यसको चाहिँ चरित्रहीन गर्नु पर्यो के। यसले चरित्रहीन गराइदिएको हो के। ग्रुपमा तयारी भएर बस, यसले खोल्छन् एक दिन न एक दिन।
भने अब रश्मि पनेरू न अमेरिकाबाट डिपोर्ट हुने अवस्था देखिन्छ, किनभने अमेरिकाले यसलाई व्यक्तिगत घटनाको रूपमा मात्र हेर्छ, उसलाई कुनै चासोको कुरो छैन। एउटा नेपाल भन्ने राज्यबाट एकजना विवाहित महिला हाम्रो अमेरिकामा आइन्, पढिन् भने उनको आफ्नो कुरा हो, उनको सम्बन्ध भयो भएन भनेर यी रश्मि पनेरूको चाहिँ पछाडि सारा अमेरिका, अमेरिकी जनता, अमेरिकी प्रशासन, अमेरिकी न्याय प्रशासन अथवा त्यहाँ डिपोर्ट गर्ने प्रशासन कोही पनि पछि लाग्दैन। त्यही भएर मैले कानुनमा के भने श्रीमान श्रीमतीको सम्बन्ध भनेको चाहिँ दुवैको इच्छा बमोजिमसम्म चल्ने कुरा मात्र हो। किनभने हामीले यो कुरा बुझ्नुपर्छ, कोही मान्छेसँग कसैको विवाह भयो भन्दैमा त्यो विवाह चाहिँ उनीहरू दुवैजनाको चाहिँ आपसी सहमति भउन्जेलसम्म चल्ने कुरा हो। जब आपसी सहमति हुँदैन, जब मनमुटाव हुन्छ, जब एकले अर्कालाई मन पराउन छाड्छन्, त्यो अवस्थामा उहाँहरूको सम्बन्ध के हुन्छ भने अगाडि जान सक्दैन। त्यो जान नसक्ने हुनाले कारणले गर्दा नै के हुन्छ भने कानुनमा चाहिँ सम्बन्ध विच्छेदको व्यवस्था भएको कुरा हो। भनिसकेपछि अब दुवैजनाको चाहिँ सम्बन्ध जब राम्रो छैन, एकअर्काको मनमुटाव भइसक्यो भने त्यो मनमुटाव भइसकेपछि हामीलाई लाग्दो हो हामी अदालत जान्छौँ, हामी न्याय पाउँछौँ अथवा म कानुन व्यवसाय समाउँछौँ, केही न केही हुन्छ भन्ने पक्षहरूलाई त्यो लाग्नु स्वाभाविकै हो। तर एउटा कुरा के बुझ्नुपर्छ भने दुवै चित्त नबुझ्ने पक्षहरू एकले अर्कोले आफ्नो कानुन व्यवसाय समात्ने अधिकार छ र उहाँहरू कानुन व्यवसायको मार्फत उहाँहरू अदालत जानुहुन्छ र अदालतमा गएपछि कानुन र तथ्य र प्रमाणले जे भन्छ त्यो मात्रै हुने हो। कुनै पनि सिटिङ जजले आफ्नो बेन्चमा बसेर तपाईँहरू दुईजना चाहिँ विवाह गर्नुभएको रहेछ, तपाईँहरूको चाहिँ मैले चाहिँ विवाह दर्ता पनि देखेँ, मन्दिरमा चाहिँ गएर चाहिँ विवाह गरेको अथवा मागी विवाह गरेको, जन्ती बाख्रो खाएर विवाह गरेको, यी सबै कुराहरू तपाईँको रहेछ र तपाईँहरूले अब सम्बन्ध विच्छेद गर्न पाइँदैन नि। हामी नेपाल भन्ने देशमा बसेका छौँ, हाम्रो समाजमा, हाम्रो मुलुकमा यस्तो किसिमको छाडापन गर्न पाइँदैन भनेर कुनै पनि सिटिङ जजले भन्न मिल्दैन। यति मात्र होइन, कुनै पनि सिटिङ जजले तपाईँहरू दुईजना आज यस अदालतमा आउनुभएको छ, तपाईँहरूको छोराछोरी पनि रहेछन्, घर परिवार पनि रहेछन्, अबदेखि तपाईँहरू झैझगडा गर्न पाउनुहुन्न, मिलेर बस्नुपर्छ, हाँसेर बस्नुपर्छ र आज गएर तपाईँहरू चाहिँ श्रीमान श्रीमतीको रूपमा चाहिँ एउटै बेडमा गएर सुत्नुपर्छ भनेर भन्न सक्ने हैसियतसम्म राख्दैन। विधायिकाले बनाएको कानुन बमोजिम एउटा सिटिङ जजले भएको कुरा के हो, दुवैजनाको माग के हो, त्यो माग बमोजिम दाबी पुग्छ या पुग्दैन भन्नेसम्म हो। त्यही भएर हामीले चाहिँ वकिल राख्दैमा, अदालत जाँदैमा हामीले चाहिँ धेरै कुरा हुन्छौँ भनेर सोच्नु श्रीमान श्रीमतीको सम्बन्धमा यसमा के हुन्छ, मूर्खता सिवाय अरू केही पनि होइन। जब आफैमा श्रीमान र श्रीमती एक आपसमा मिलेर बस्न सक्दैनन्, उनीहरूको मन मिल्दैन भने त्यसलाई कुनै पनि कानुनले, कुनै पनि राज्यले, कुनै पनि सिटिङ जजले, कुनै पनि वकिलले त्यसलाई कुनै पनि सुविधा दिन सक्दैन। किनभने बिग्रिएको मन, फाटेको मन, त्यो कसरी फाट्यो, कसरी बिग्रियो, त्यो आफैले मिलाउने हो। यदि दुवैजनाको चाहिँ सहमतिमा त्यो फाटेको मन मिल्यो, दुवैजना सहमतिमा बस्न मन्जुरी भए, मिल्न मन्जुरी भए, पति पत्नीको हैसियतमा अगाडि बढ्न मन्जुरी भए भने अगाडि बढ्ने कुरा हो। नत्र भने कुनै पनि कानुनले, अदालतले, कुनै पनि वकिलले कोही कसैलाई सहयोग पुर्याउन सक्दैन। आखिरीमा फाटेको मन फाट्ने नै हो भन्दै म यहाँहरूलाई चाहिँ न त कतै डिपोर्ट हुन सक्छ, न यो केसमै यदि अगाडि बढ्यो भने पनि यहाँ हुने कुरो केही पनि छैन। बढीमा सम्बन्ध विच्छेद हुन सक्छ। यदि रश्मि पनेरुलाई यदि योगेन्द्र भाटले चाहिँ आफ्नो खर्चमा अमेरिका पठाइदिएको हो भने त्यो अवस्थामा चाहिँ रश्मि पनेरुले चाहिँ अमेरिका पठाउँदा लगाइएका घरबाट पठाइएको खर्च, त्यसको ब्याज र कति हर्जाना समेत दिन सकिन्छ। एउटा चित्त बुझ्दो म दिन सक्छु र म तपाईँसँग चाहिँ म बस्न सक्दिनँ है भनेर यदि उहाँले भन्नुभयो भने अब यो संसारै, म नेपाल राज्य मात्रै भन्दिनँ, तपाईँ हामी मात्रैमा भन्दिनँ, यो संसारै उहाँको अगेन्स्टमा लाग्यो भने पनि राज्य, न्यायालय र कानुनले उहाँलाई के गर्छ, सपोर्ट गर्छ। किनभने म बस्दिनँ भन्यो भने अब तिमीले बस्नुपर्छ भनेर भन्न सकिँदैन। र यो अवस्थामा योगेन्द्र भाटले आरोप शुद्ध लगाइसकेका छन्। अब त्यो आरोप अवस्थाकै कुरा हुने हो भने बढीमा सम्बन्ध विच्छेदभन्दा बढी यहाँ केही हुँदैन। त्यही भएर म यहाँ दुवै पक्षहरूलाई, योगेन्द्रजीलाई पनि संसारमा यस्ता घटनाहरू गर्छन्, हाम्रो देशमा पनि कति घटिरहेको होलान्, कति अदृश्य रूपमा, कुनै दृश्य रूपमा होलान्, यो घटनाहरूलाई यहाँले पनि के गर्नुपर्छ भने आत्मसात गर्नुपर्छ, यहाँले पनि आफूलाई सम्झाउनुपर्छ। यहाँलाई पनि पीडा भएको होला, त्यो पीडालाई यहाँले पनि अन्यथा मान्नु हुँदैन। किनभने हामीले याद गरेका छौँ, आखिरीमा बसिजाने मायाको भन्दा पनि छोडिजाने मायाको चाहिँ असाध्यै चिन्ता हुन्छ। यहाँलाई उहाँ अमेरिका पुगिन्, अमेरिका पुगेर यस्तो हरकत गरेको रहेछ भने पनि, मैले त भन्न मिल्दैन तिमीले गर्यौ भनेर, गरेको रहेछन् भने पनि यहाँले चित्त बुझाउनु बाहेक अरू कुनै पनि यसमा उपाय छैन। र यो अदालतमा जाँदा पनि हुने यति नै हो। जतिसुकै तपाईँ वकिल राख्नुहोस्, जुनसुकै दर्जाको राख्नुहोस्, वरिष्ठ राख्नुहोस्, कनिष्ठ राख्नुहोस्, बाठो राख्नुहोस्, लाटो राख्नुहोस्, ठिक्क बोल्ने राख्नुहोस्, धेरै बोल्ने राख्नुहोस्, तर्कै तर्क राख्नुहोस्, यहाँ हुने केही पनि छैन। यसको अन्तिम समाधान भनेको सम्बन्ध विच्छेदमा पुग्ने हो। त्योभन्दा बढी कुनै पनि सजाय हुँदैन। किनभने हाम्रो संविधानले, हाम्रो कानुनले गरेको कसुरको मात्रै सजाय भोग्नुपर्छ, नगरेको कुनै पनि कसुरको सजाय भोग्नु पर्दैन भनेर लेखेको हुनाले चाहिँ अब हामीले रश्मि पनेरुलाई चाहिँ यो एउटा पति र पत्नी बिचको एउटा चाहिँ समस्यामा आएको कारणमा चाहिँ योभन्दा बढी हामीले सजाय कुनै पनि फौजदारी कानुन हामीले दिन सक्दैनौँ भन्दै म आफ्नो भनाइ यहीँ राख्दछु। धन्यवाद।